यो वडा नम्बर 16 को उम्मेदवार तथा आजको कार्यक्रमको सभापति श्याम कृष्णजी, अन्य उपस्थित सम्पूर्ण साथीहरू, अब यहाँ वास्तवमा भन्ने हो भने राजनीतिक रूपमा मभन्दा धेरै अनुभव भएका साथीहरू यहाँ हुनुहुन्छ, तर चुनावी हिसाबले भन्ने हो भने काठमाडौँ उपत्यकाभित्रैको महत्त्वपूर्ण निर्वाचन क्षेत्रमा म दुईचोटि चुनाव लडेँ र दुईटैचोटि असाध्यै सानो सानो मतले हारेँ। मलाई खुसी पार्न चाहने, मेरो हौसला बढाउन चाहने साथीहरूले कहाँ तपाईँले हारे हो र तपाईँले त जितेकै हो त्यो चुनाव भनेर भन्नुहुन्छ, तर हार्नु चाहिँ हारे हो थोरै थोरै मतले। यो पछिल्लो चुनाव 125 मतले हार्यो। 125 मत भनेर त 64 मत हो वास्तवमा, होइन? त्यसरी हारे। अब यो अहिले हामी वडा नम्बर 16 यहाँ र देशभरि 36 ठाउँमा हाम्रा उम्मेदवारहरू हुनुहुन्छ। किर्तिपुरमा त मेयरकै उम्मेदवार हुनुहुन्छ। अब यहाँ मैले बुझेअनुसार सबै बुथका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र एउटा वडाको कार्यक्रममा सबै बुथका यति धेरै साथी जम्मा हुनु भनेको यो एकदमै शुभ सङ्केत हो। र अब हामीसँग जम्मा 10 दिन मात्रै समय बाँकी छ। यो 10 दिनको समयमा हामीले राम्रोसँग 10 दिन चाहिँ म खाने, सुत्ने, बस्ने, तपाईँको जे जे गर्नुपर्छ सबै यो चुनाव जसरी पनि जिताउने हो भन्ने भावना तपाईँहरू सबैमा हुनुपर्ने। यो 10 दिनलाई चाहिँ घरमा मेरो एकैछिन यति गरेर आउनु छ, मेरो यति आज किनमेल नगरी हुँदैन, ओहो म 3 घन्टा हिँडेँ अब एकछिन त आराम गर्नै पर्छ भनेर सकभर कसैले पनि नभन्नु। र यहाँका साथीहरूको लागि सबैभन्दा फाइदाको कुरा के हो भने तपाईँहरूले नाक ठाडो पारेर हाम्रो उम्मेदवार फलानु हो भनेर भन्न सक्ने उम्मेदवार तपाईँहरूले पाउनु भएको छ। यो हेर्नुहोस्, यस्तो उम्मेदवार हतपति पाइँदैन। मैले उहाँको बारेमा अलिकति बुझेँ, उहाँ यति लामो समय यहाँको समुदायसँग समाज सेवामा लाग्नु भएको रहेछ, उहाँकै नेतृत्वमा कति काम भएको रहेछ, उहाँले कति स्थानीय क्लबहरूको तपाईँको नेतृत्व गर्नुभएको रहेछ र उहाँले यस्तो समयमा राप्रपा चाहिँ अब देशको विकल्प हो भनेर अनि राप्रपामा सहभागी हुनुभएको छ। तपाईँले हेर्नुहोस्, यस्तो उम्मेदवार पाइँदैन। उहाँलाई अहिले नै पनि यो वडाका अधिकांश मान्छेले चिन्ने र चिन्ने मात्रै होइन, राम्रो मान्छे भनेर चिन्ने यस्तो उम्मेदवार हतपति अहिलेको समाजमा देशभरि पाइन्छ, गाह्रो छ कि। त्यसो हुनाले यस्तो उम्मेदवार पाएको बेलामा तपाईँहरूले अबको 10 दिन चाहिँ मरि मेटेर ज्यानै दिएर भन्छ नि, त्यसरी काम गरिदिनु पर्यो। अब यो काम गर्नुभन्दा अगाडि म दुई तिनवटा कुरा भन्छु। एउटा कुरा चाहिँ राजनीतिक रूपमा हाम्रो दृष्टिकोणमा जति पनि साथीहरू अहिले अब सक्रिय हुनुहुन्छ, सबैजना सक्रिय हुनुहुन्छ। फोन गर्नुहोस्, हिँड्नुहोस्, छिमेकीलाई भन्नुहोस्, उनले उसलाई भनिदिनुहोस् भनेर भन्नुहोस्, जे जे गर्न सक्नुपर्छ सबै गर्नुहोस्। तर राजनीतिक रूपमा राप्रपा किन भन्ने कुरामा एउटा प्रश्न हुन जरुरी छ। सबै प्रचार प्रसारमा जाने साथीहरू सबै उहाँलाई चाहिँ जिताउनुपर्छ भनेर लाग्ने साथीहरू, राजनीतिक रूपमा एउटा हामी के बुझौँ भने गएको 34 वर्षमा 46 सालमा बहुदलीय प्रजातन्त्र स्थापना भए यता 34 वर्षमा हामीले यी सबै पार्टीहरूलाई हेऱ्यौँ, सबै पार्टीहरूलाई हामीले कैयौँचोटि हामीले भनेको नेपाली जनताले भने यिनै नेताहरूलाई जितायौँ, पठायौँ, जितायौँ, पठायौँ, जितायौँ, पठायौँ। परिणामहरू के भएर आइराखेको छ? नेपालमा कोही तपाईँ हाम्रै छोराछोरी बस्नै नचाहने, विदेश गयो भने फर्किँदै नचाहने, यहीँ बस्यो भने रोजगारी नहुने। हेर्नुहोस्, वर्षमा 5 लाख युवा रोजगारीको बजारमा निस्किन्छन्, तर त्यसमध्ये जम्मा 50,000 युवाले मात्रै नेपालमा रोजगारी पाउँछन्। त्यो पनि परिवार चलाउन पाउने पुग्ने पैसाको साथ होइन। बाँकी 4.5 लाख कहाँ जान्छ? होइन? तपाईँ हामी अस्पताल जान्छौँ, पैसा छ बाँच, पैसा छैन मर। अस्ति भर्खर म कर्णाली गएर आएँ, कालीकोटको गाउँमा जन्मेको बच्चासँग पनि नेपाली, कालीकोटमा बस्ने नेपालीसँग पनि नेपाली नागरिकता छ। म काठमाडौँमा जन्मेको मान्छेसँग नि नेपाली नागरिकता छ, मेरो घरमा जन्मेको बच्चा पनि नेपाली। तर मैले चाहिँ सबै कुरा पाउने, त्यो कालीकोटको गाउँको बच्चाले केही पनि नपाउने। त्यसै गरी यहाँ तपाईँहरू अहिले हामी काठमाडौँमा बस्ने अलिकति तुलनात्मक रूपमा पैतृक सम्पत्तिले गर्दाखेरि पनि हाम्रो आर्थिक स्थिति राम्रो हुन्छ, तर गम्भीर रोग भनेर त जसलाई लाग्छ। एकचोटि रोग लागोस् त त्यो परिवारको सदस्यको रोगले हुँदा त्यो रोग निको पार्दा आउने बिलले पोल्न थाल्छ। तपाईँ निजी अस्पतालको बिलले पोल्छ भनेर सरकारी अस्पतालमा लानुहोस्, सरकारी अस्पतालको स्थिति के हो त भन्दा तपाईँले सरकारी अस्पतालमा बेड पाउँदा नेतालाई फोन गर्नुपर्छ, अस्पताललाई फोन गर्नु हुँदैन। तपाईँको छोराछोरी पढाउने स्कुल पैसा छ भने, धेरै पैसा छ भने राम्रो प्राइभेट स्कुल, छैन भने ठिकै त्यो भने भन्दा नि छैन भने सरकारी स्कुल। भनेको हरेक दृष्टिकोणबाट यो बिग्रेर गइरहेछ। जातीय रूपमा बिग्रिएको छ, क्षेत्रीय रूपमा बिग्रिएको छ, धार्मिक रूपमा बिग्रिएको छ। अब त देशको अस्तित्व नै सङ्कटमा पर्ने अवस्थातिर हामी जाँदैछौँ र नयाँ आएका दिएका पार्टी त्यही प्रचण्ड पथको पुच्छर छ, त्यही पुराना पार्टीहरूको वैचारिक रूपमा र व्यवहारगत रूपमा पनि तिनीहरूको पुच्छर छ। भनेको ती सबै तुलोको एक एक पक्षका भारी ती सबैजना एकत्रित छन्। हामी मात्र यस्तो पार्टी हौँ जसले अत्यन्त प्रतिकूल स्थितिमा पनि यहाँ पनि हुनुहुन्छ होला, जति बेला हाम्रो पार्टीको एजेन्डा मुखबाट निकाल्यो भने ढुङ्गा खाने, कालो मुसो खाने, घर जल्ने, कुटाइ खाने सम्भावना थियो, त्यस्तो बेलामा पनि यो एजेन्डालाई बोकेर लिएर आएर अहिले प्रमाणित के भयो भने यो देशको लागि, हाम्रा छोराछोरीको भविष्यको लागि सबैभन्दा महत्त्वपूर्ण एजेन्डा उठाएको चाहिँ राप्रपा नै रहेछ। हिन्दू अधिराज्यको एजेन्डा, सङ्घीयता खारेजीको एजेन्डा, धर्मनिरपेक्षता खारेजीको एजेन्डा, यो एजेन्डा राप्रपासँग मात्रै छ, अरू कसैसँग छैन। र यो एजेन्डामा यो देशलाई नलाने हो भने व्यक्तिहरू केही सफल होला, तर त्यो सफल हुने व्यक्तिको नि भविष्य छैन, तर हाम्रा छोराछोरीको भविष्य छैन। त्यसो हुनाले धार्मिक हिसाबले, जातीय हिसाबले यो देशको गौरवशाली अस्तित्वलाई फेरि पुनर्जागृत गर्ने हिसाबले, हरेक हिसाबले हामीले यो एजेन्डालाई चुन्नुपर्छ भन्नु पर्यो। एजेन्डा यो वैचारिक, यो कुरामा हामी सबै प्रश्न। अब त्यसपछि हाम्रो उम्मेदवारलाई किन चुन्ने भन्ने कुरा आउँछ। हाम्रो उम्मेदवार वैचारिक धरातलमा उभिएको उम्मेदवार, स्वार्थको धरातलमा होइन। स्वार्थको धरातलमा उभिएको भए उहाँ जस्तो समाजसेवी मान्छे अर्को पार्टीमा जहाँ पनि जान्छ। त्यो स्वार्थको धरातलमा नउभिएको, इमानमा बाँचेको, सामाजिक कार्यमा वर्षौंदेखि लागेको र सबैले श्रद्धा गर्ने उम्मेदवार हो हाम्रो। त्यसो हुनाले हाम्रो उम्मेदवारको रूपमा पनि यस्तो बलियो उम्मेदवार तपाईँलाई दिएको छौँ, वैचारिक रूपमा पनि यस्तो बलियो उम्मेदवार दिएको छौँ भनेर भन्नु पर्यो। यो के भन्ने भन्ने कुरा प्रचार प्रचारमा जाने साथीहरूले अलिकति नोटबुकमा बुँदा पनि बनाउनु भयो हुन्छ।
जस्तो अहिले बोलेको कुरा पनि कसैसँग कागज छ भने भोलिदेखि के गर्ने अथवा अहिले साँझ यो कार्यक्रम सिद्धिएपछि के गर्ने भनेर पनि म अहिले एकछिनमा भन्छु। छलफल गर्नको लागि अहिलेदेखि कसैले टिपेको हुँदा, किनभने सुनेको कुरा सबै सम्झिँदैन अघि। त्यस कारणले हामीले एउटा मैले के भने वैचारिक कुरा गरेँ, किनभने त्यस्ता कुराहरू पनि आउँछन्, नआउने होइन। किन भन्ने कुरा आउँछ होइन, किन अब फेरि त्यो पछाडि फर्किने, किन पश्चगामी हुने, किन दास हुने, किन एकैजनाको छोराछोरी मात्रै राजा रानी हुन पाउने, यस्ता यस्ता कुरा आउँछ। त्यसो हुनाले यो देशको लागि हो, हाम्रो भावी पुस्ताको लागि हो भनेर व्याख्या गरेँ। उम्मेदवारको बारेमा उहाँको बलियो बलियो पक्षलाई लिएर 3-4वटा बुँदा बनाउनु, यस्तो उम्मेदवार हो भनेर त्यो हरेकले बुझ्नु पर्यो। अब त्यसबाहेक यो दुईटा कुरा हामीले जब हाल्यौँ भने अब घरको इँटाहरू बनाउनु पर्यो होइन। घरको इँटाहरू बनाउने भनेको अहिले यो कार्यक्रम सकिएपछि नै, भोलिको कुरै होइन, 10 दिन भन्दा कति पनि समय हो। त्यसमा म के कुराहरू भन्छु, वास्तवमा एकजनाले कसैले अलिकति नोटै गरेर राख्नु न। कसो हजुर, भिडियो छ, ल ठिकै छ। यो दुईटा कुरालाई अब हामीले हाम्रो रणनीतिक हिसाबले, कार्यनीतिक हिसाबले भन्छ नि होइन, कसरी अब 10 दिनमा यो वडा समेत 10 दिनमा 21,000 मतदाता रहेछन् यो वडा होइन, हो होइन। त्यसो हुनाले अब हामीले यसलाई कसरी पुर्याउने र कसरी काम गर्ने भन्ने कुरा छ। एउटा काम के गर्नु भने, जस्तो अहिले हाम्रो कार्यक्रम सकिन्छ, सकेपछि नै चुनाव प्रचार प्रसारमा संलग्न हुने कोर टिम तपाईँहरूले बनाइसकेका हुनुपर्छ। कोर टिम बनिसकेका छ, बनिसकेको यो कोर टिम बस्नु पर्यो र भोलिदेखि के गर्ने भनेर अब प्लानिङ गर्ने। भोलिदेखि के गर्ने भन्दाखेरि पर्चा छ, यो पर्चा चाहिने जति हुनु पर्यो। र भोलि चाहिँ म चाहिँ के भन्छु भने, तपाईँहरू भोलि जम्मा हुने, कुनै ठाउँमा जम्मा हुने एउटा बिन्दु चाहियो। यो बिन्दुमा बिहान कति बजी जम्मा हुन सक्नुहुन्छ? 7 बजे त ढिलो भइहाल्यो। 7 बजी भन्दा त ढिलो भइहाल्यो। 7 बजे भन्नुभयो भने सबै मान्छे आइपुग्दाखेरि 7:30 बज्छ। 7:30मा तपाईँले घर दैलो सुरु गर्नुभयो भने घरमा पुग्दा त्यो मान्छे 8:30-9 बजे काममा निस्किसक्नुपर्छ। समय हुँदैन। त्यसो हुनाले तपाईँहरूले जम्मा हुने भनेको भन्दाखेरि 5:45 बजे भन्ने, 5:45 बजे गाह्रो हुँदैन के, 10 दिन त हो। 5:30देखि 5:45को बिचमा हामी जम्मा हुने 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 भन्नु पर्यो। अनि 5:30देखि 6को बिचमा जम्मा भएपछि 6 बजे हिँड्ने हो। 6 बजे माइक लिने हो, हिँड्ने हो, पर्चा लिने हो र पर्चा लिँदै केही महत्त्वपूर्ण कुरा मात्रै भन्ने हो। धेरै समय नि हामीले बिताउन मिल्दैन होइन, हामीसँग समय थोरै छ। महत्त्वपूर्ण कुरा मात्रै भन्ने हो। यो महत्त्वपूर्ण कुरा भनेको के हो भने, यो पटक हेर्नुहोस्, तपाईँहरूले यत्रो वर्षसम्म सूर्य हेर्नुभयो, रुख हेर्नुभयो, नयाँ आएका हेर्नुभयो, हँसिया हतौडा हेर्नुभयो, एकचोटि कृपया हलोलाई हेरिदिनुहोस्। र हलोलाई हेर्दा हाम्रो अनुहार उम्मेदवारको मुख पनि हेर्नुहोस्। हाम्रो उम्मेदवार यस्तो हो, यस्तो हो भनेर हलो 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 भन्न कहिले नबिर्सिनुहोस्। गाईको झन्डा बोकेर नहिँड्नुहोस्, कन्फ्युजन हुन्छ भोटरलाई, गाईमा हाल्ने कि हलो हलो भनेर। हाम्रो त पार्टीले वास्तवमा अब यो मैले पार्टीभित्र उठाइ पनि सकेँ, ए पहिलाको एकताको कुरा अनेक कुराले गर्दाखेरि हलो पनि गाई पनि छ, नत्र संसारभरि के हो भने जुन चुनाव चिन्ह हुन्छ त्यही नै झन्डा पनि हुन्छ संसारको अरू देशमा, किनभने त्यही कुरा मात्रै मान्छेको दिमागमा हाले हालै गर्नुपर्छ के, त्यही कुरा मात्रै हाल्नुपर्छ, त्यही कुरा मात्रै मान्छेको दिमागमा आउनुपर्छ। झन्डा एउटा, अब नेपालमा त काङ्ग्रेसको पनि त्यस्तै छ, अरू पनि त्यस्तै छ, त्यस्तो हुँदैन। एउटा हुन्छ ब्रान्डिङ चिन्ने भनेको एउटा हुन्छ, तर तपाईँहरूले चाहिँ हलो मात्रै बोल्ने हो, हलो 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 देखाउने, र हलो किन भनेर भन्दा उम्मेदवार र उम्मेदवारसँग अब तपाईँहरूले गर्नुपर्ने एउटा कुरा के हो भने, जस्तो वडा नम्बर 16 को बजेट कति छ मलाई थाहा छैन कि 5 वर्षको 125 करोड हो। ल मानौ 125 करोड, 125 करोड भनेको वर्षको कति पर्यो होइन, हिसाब वर्षको यति बजेट छ, यति बजेटको तपाईँहरूले के पाउनुभयो भन्नुहोस् त मलाई। भन्यो भने सामान्यतया पाएकै हुँदैन, पाएकै केही भएको। ल बाटो बन्यो नि त यहाँ भन्यो भने तपाईँहरूले प्रश्न गर्ने ठाउँ के हुन्छ भने यो बाटो कति महिनालाई बन्यो भनेर प्रश्न गर्ने ठाउँ हुन्छ होइन, अथवा काहीँ अर्को केही ट्याङ्की बनाएको छ कि केही बनेको छ, केही बनेको, हरेक ठाउँमा प्रश्न गर्ने, किनभने त्यो इमान्दारीको कुरो हो। र अब यो हलो र उम्मेदवारलाई जोडिसकेपछि भन्ने के हो भने, हेर्नुहोस् यति बजेट छ, उहाँबाट एक पैसा तलमाथि आजसम्म सामाजिक काम गर्दा भएको छैन। भोलि यो वडामा तपाईँहरू सबैले नाक ठाडो पार्न सक्ने गरेर उहाँले काम गर्नुहुन्छ, एक पैसा तलमाथि हुँदैन। र यो 16 नम्बरको वडालाई हामी देशभरिकै नमुना वडा बनाएर देखाउन चाहन्छौँ। काठमाडौँ उपत्यकाभित्र छ एउटा वडा हो, प्रेस यहीँ छ, सामाजिक सञ्जाल यहीँ छ, युट्युब यहीँ छ, सबै यहीँ छ। देशको यत्रा तपाईँको वडाहरू भएको ठाउँमा यो वडालाई नमुना बनाउन सकियो भने कस्तो होला छ भन्नुहोस् त। किनभने यहीँ छ नि त, सबैले आएर हेर्न सक्छ, समाधान इमान्दारीपूर्वक काम गर्यो भने यो वडा किन कस्तो हुन्छ भनेर देखाउन सकियो नि। र वडा अध्यक्षको फाइदा के हो भने त्यो त कार्यकारिणी, तपाईँको कार्यकारिणी पद हो, सांसदहरूको जस्तो होइन। उहाँको हातमा त बजेट हुन्छ, पैसा हुन्छ, उहाँले निर्णय गर्न सक्नुहुन्छ। त्यसो हुनाले हामी यो वडालाई उदाहरण बनाएर देखाउँछौँ भनेर भन्नु पर्यो, कन्फिडेन्टली भन्नु पर्यो र उहाँको इतिहास देखाएर भन्नु पर्यो कि एक पैसा तलमाथि हुँदैन। यो तपाईँहरूको हामी नाक ठाडो पारेर भन्न सक्छौँ र नाक ठाडो राखेर भोलि तपाईँहरूको अगाडि उभिन सक्छौँ भन्नु। त्यस कारणले लहरी भन्दै जाँदा हेर्नुहोस् है, यो कुन कुरा कहाँनिर पर्छ त्यो बोल्ने क्रममा थाहा हुन्छ। हाम्रो पार्टी किन हलो किन भन्ने कुरामा प्रश्नता हुनु पर्यो, हलोसँग यस्तो उम्मेदवार किन भन्ने कुरा व्याख्या गर्नु पर्यो, यस्तो उम्मेदवारले भोलि गर्छ के भन्ने कुरा जचाउनु पर्यो, हामी उदाहरण बनेर देखाउने हो, हामी यसो गर्छौँ यसो गर्छौँ भन्नु पर्यो। र भन्ने क्रममा म यहाँहरूलाई के आग्रह गर्छु भने, तपाईँको पर्चामा के के लेखिएको छ मैले सबै हेरेको छैन। सामान्यतया मान्छेले पर्चा लामो पढ्दैन, पर्चा बनाउँदा सबैले हामीले यो पनि लेख्नु पर्यो, यो पनि लेख्नु पर्यो, यो पनि लेख्नु पर्यो भन्छौँ। हामीले अरूको पर्चा पढाएको छ, आफू मतदाता मात्रै हुँदा अरूको पर्चा लामो पर्चा पढाएको छ, हामीले पढाएको छैन भने अर्कोले किन पढ्छ? पढ्दैन। छोटो चाहिन्छ पर्चा, पर्चामा एकदम बुँदा कम चाहिन्छ। यो बुँदाबाट पनि अब दुई तिनवटा बुँदा मात्रै छैन। 16 नम्बरको सबैभन्दा गर्नै पर्ने काम र वडा अध्यक्षले गर्न सक्ने काम, गर्न सक्ने काम नभन्नु, गर्नै पर्ने काम र वडा अध्यक्षले गर्न पर्ने काम जुन गर्छु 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 भन्नेहरूले कहिले पनि गरेन। तिनवटा मात्रै छ, तिनवटा, त्योभन्दा बढी नभन्नु, तिनवटा त्यो काम छानेर हामी यस्तो गर्छौँ भन्नु पर्यो। हामी यति काम चाहिँ तपाईँलाई गरेरै देखाउँछौँ भनेर भन्नु पर्यो। यसरी यो सबै कुरा भन्नुपर्ने कुरा राजनीतिक रूपमा, तपाईँको उहाँको व्यक्तित्वको रूपमा, यो वडामा गर्नुपर्ने कामको रूपमा भन्नुपर्ने काम भइसकेपछि अब तपाईँहरूले यसलाई अर्गनाइज गर्ने बाटो, अर्गनाइज गर्दा अघि सिलसिलाबद्ध उल्लेख भयो, 5:30 6 को बिचमा जम्मा भइसक्ने, 6 बजे माइक लिएर हिँड्ने, माइक लिएर हिँडेपछि पर्चा पनि लिएर हिँड्ने र चोक चोकमा घर घरमा त जानुहुन्छ। यहाँ पनि सायद समस्या होला, क्षेत्र नम्बर 1 मा त्यो समस्या भएको थियो। त्यो चाहिँ के भने घरमा गयो, 8 बजे पसल खोल्छ, पर्चा दियो, ए पर्चा हामीले बाँड्यौँ घन्टा नि, त्यो पर्चा लिने मान्छे त्यहाँको भोटरै हुँदैन। यहाँ कतिको समस्या छ त्यो थाहा छैन मलाई। कि पसल हुन्छ तल, भोटर हुँदैन, खास भोटर चाहिँ 2 तला 3 तला माथि बसिया हुन्छ, भेटै हुँदैन। कि त्यसो हुनाले यो चुनौती कसरी सामना गर्ने यहाँले सोच्नुपर्छ, होइन? सिधै माथि जाने हो कि तपाईँ भोटर हो कि होइन भनेर सोद्धा पोलाइटली सोद्धा केही फरक पर्दैन। अनि त्यो तपाईँको घर घर जाने भइहाल्यो एउटा कुरा। दोस्रो कुरा, वडा नम्बर 16 मा भएका आमा समूह, क्लब, तपाईँको योग सेन्टर, अरू के के छ, उपभोक्ता समिति, होइन, अरू के के छ, सूची बनाउनुहोस्, सूची बनाउनुहोस्, फोन नम्बर तुरुन्तै लिनुहोस्, त्यो कस कसले अब आमा समूहको मुख्य मान्छेको तुरुन्तै लिनुहोस् र एकजना भोलि काम गर्ने टिमबाट एकजनाले फोन गर्नुहोस्, हामी तपाईँ कहाँ एकैछिन आउँछौँ है भनेर भन्नुहोस्। योग सेन्टरमा पनि एकल यो के हुन्छ के हुन्छ अनेक समूहहरू हुन्छ, त्यसमा हामी भोलि आउँछौँ है भनेर भन्नुहोस्। कसैले पनि सिधै नाइ भन्दैन, त्यहाँ अलिकति त्यस्तै रहेछ है, भइहाल्यो नआउनुहोस्, हेर्नुहोस् यहाँ राजनीति गर्नेहरू यस्तै भन्छन् भन्यो भने हाम्रो कुरा त सुनिदिनुहोस् प्लिज, तपाईँ यही क्षेत्रको बासिन्दा हो, हाम्रो कुरा सुनेर त के घाटा हुन्छ र, सुन्नुभयो भने पो यो सबै काम राम्रोसँग गर्न सकेला भनेर भन्नु पर्यो। त्यसो हुनाले त्यो सबै कुरा त्यो जम्मा गर्नु एकजना, होइन, अनि घर घर जाने त्यो त छँदैछ। त्यसपछि चिया खाने केन्द्रहरू हुन्छ सबै त्यो वडामा, चिया खाने पसलहरू अलि धेरै जम्मा हुने पसलहरू हुन्छ, त्यो पसलहरू आइडेन्टिफाई गर्नु पर्यो। र सँगसँगै एउटा के गर्नु पर्यो भने 10 दिन मात्रै बाँकी हुनाले दसैँ दिन तपाईँको बिहान हिँड्दा दिउँसो हिँड्दा पनि सबै ठाउँमा पुग्न फेरि पनि गाह्रो हुन्छ, किनभने कति मान्छे त काममा गइसकेका हुन्छ, भेटै हुँदैन। यहाँ नेपालीहरू कस्तो छ, त्यही गल्तीमा आएर हाम्रो घरमा आउँदै आउनु भएन, किन भोट दिने भनिदिन्छन् फेरि, होइन? त्यस्तो त्यस्तो विभिन्न स्थिति। त्यसो हुनाले यहाँ चोक चोक हुन्छ नि, चोकमा चाहिँ के गर्ने भने स्पिकर लिएर बोल्न थालिहाल्यो, गीत बजाउने, पार्टीको गीत बजाउने, चुनावको गीत छ भने चुनावको बजाउने, चुनावमा हाम्रो छ सङ्घीय चुनावको गीत पनि छ, अनि स्पिकर लिएर बोल्न थालिहाल्यो। त्यो बोलेपछि कमसेकम त्यहाँ धेरैले सुन्छन्, होइन, धेरैले सुन्ने स्थिति आउँछ, त्यो गर्न थालिहाल्यो। त्यसो हुनाले यो र थालेर अब यो सबै काम गर्दाखेरि तपाईँको जस्तो भन्नुहोस् न 9, 9:30, 10 बजे भनेको धेरै समय हुँदै होइन, आखिर मान्छे त हो, हिँडेर कहाँ पुगिन्छ। त्यसो हुनाले यहाँहरूले अर्को के छुट्याउनु पर्यो भने अफिस जाने, बाहिर काम गर्न जाने किसिमको मान्छेहरू बसोबास गर्ने ठाउँमा बिहानै जानु पर्यो। त्यसबाहेक दिउँसो पनि मान्छेहरू हुने ठाउँ हुन्छ नि, दिउँसो अफिसमा नजाने, घर वरिपरि काम गर्ने, त्यस्तो उनीहरू कहाँ दिउँसो जानु, उनीहरू कहाँ दिउँसो जानु। त्यसरी बेलुकासम्म गर्नु पर्यो। अब समस्या के हो भने 5:30 बजेपछि मान्छे फर्किन थाल्छ, 5:30 बजेपछि फेरि जाने, फेरि जाने, बिचमा अलिकति खाने साने चिया खाने ब्रेक भइहाल्छ, तर 5:30 बजेपछि फेरि जाने हो, फेरि भेट्ने नै हो। र भेट्दाखेरि अघि भनेका कुराहरू मनमा राखेर फेरि 5:30 बजेपछि पनि भेट्ने। यो सबै सकेपछि आएर एउटा 15-20 मिनटको रिभ्यू मिटिङ गर्ने, समीक्षा बैठक। यो समीक्षा बैठकमा रिभ्यू गरेर भोलिको लागि फेरि तयारी गर्ने र यो गर्न सकिन्छ। 10 दिन मात्रै हो, यो गर्न सकिन्छ। गरौँ, यति एउटा जितियो भने हाम्रो शान यति बढ्छ नि। र काठमाडौँभित्रको वडालाई उहाँ जस्तो समाजसेवी मान्छे पाएर नेतृत्व गरेर उदाहरण बनाएर देखाउन सकियो भने यो वडा मात्रै होइन, सिङ्गो पार्टीको उचाइ बढ्छ, सिङ्गो पार्टी। त्यसो हुनाले यहाँ मैले दुईटा पाटोमा, दुई तिनवटा पाटोमा कुराहरू राखेँ, एउटा वैचारिक रूपमा, एउटा उम्मेदवारको रूपमा, र अर्को चाहिँ हामी के के गर्छौँ।
भन्ने यो वडामा के गर्छौँ, कस्तो किसिमको परिवर्तन ल्याउँछौँ भन्ने कुरा तेस्रो कुरा। र चौथो कुरा चाहिँ के रहेछ भने प्लानिङ, अबको 10 दिनको प्लानिङ। यति गरेर हिँड्यौँ भने हामीले सक्छौँ। अब यसमा महत्त्वपूर्ण अर्को पाटो भनेको सोसल मिडियाको पाटो छ, होइन, सामाजिक सञ्जालको पाटो छ, जसको बारेमा हाम्रो उद्धवजीले कुरा गरिहाल्नुहुन्छ। तर सामाजिक सञ्जाललाई एउटै मात्रै मैले जोड दिन चाहेको कुरा के हो भने अबको 10 दिन तपाईँहरू जसले सामाजिक सञ्जाल चलाउनुहुन्छ, तपाईँहरूको सामाजिक सञ्जालमा यही कुरा मात्रै आइरहेको, यही कुरा मात्रै आइरहेको अबको 10 दिन यति मात्रै आइरहेको। यति हामीले गऱ्यौँ भने हेर्नुहोस्, अघि राजनजीले नै भन्नुभयो, यो हामी जित्छौँ, आजैदेखि जितिसक्यौँ भन्ने भाव एकदम जरुरी छ। यो आत्मविश्वास लिएर गरौँ र सिङ्गो देशलाई एउटा नमुना वडा बनाएर देखाउँ। मैले अहिले यति नै भने, अरू पछि केही कुराहरू थप्न ओर्न पर्यो भने फेरि थपथाप गरौँला। त्यस हुनाले मैले यहाँहरूबाट बिदा लिन चाहेँ, मैले शुभकामना पनि दिन चाहेँ, अग्रिम बधाई पनि दिन चाहेँ। गरेरै छोड्ने हो भन्ने भावनाबाट प्रेरित भएर 10 दिन दिलो ज्यान दिएर गरौँ। हस्, धेरै।